सडकमा साइरनको आवाज सुन्दा लाग्छ श्री 5 हटेको हो कि होइन। सवारीकै जाममा परेर एम्बुलेन्समा सुत्केरी हुनु परेको कुरा 18 करोडको गाडी चढ्नेहरूलाई थाहा छ कि छैन? देशले धेरै बाँध फेरिसक्यो, तैपनि घेरियाबादमा घेरिएको छ, फरियाबादमा बेरिएको छ। हेर्नुहोस्, दाम काम हाम खाम दुरुस्त उस्तै छ, मात्र कुर्सीमा मान्छे फेरिएको छ। विदेशतिर निहाल्दा हामीले दर्शकसँग बसेर फुटबल हेर्ने राष्ट्रपति पनि देख्यौं, साइकल चढेर मन्त्रालय जाने मन्त्री पनि देख्यौं। कतै हामीले त हाम्रै सन्दीपको नाम पनि मोदीको मुखबाट सुन्नु पर्यो। अनि त सदनमा माननीय सांसदज्यूबाट सोधनी भोरे, यो सन्दीप लामिछाने भन्ने केटा कुन पार्टीको हो रे? यो भन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अब त मलाई जनता भन्यो कि दुःखै दुःखले भरिएको डोको जस्तो लाग्छ, नेता भन्यो कि स्वार्थै स्वार्थले भरिएको पोको जस्तो लाग्छ। हेर्नुहोस्, अदालत बाटो बनाउन विरोध रोक लगाउँछ, अदालत विकासमा बाटो बनाउन रोक लगाउँछ, सरकार अपराधी छुटाउने तोक लाउँछ, अपराधी आत्मसमर्पण गर्न आउँछ। चोरले आएर पुलिसलाई भनेछ म चोर हुँ, पुलिसले सलाम ठोक्दै भनेछ त्यसो भए हजुर कुन पार्टीको रे? योभन्दा ठुलो हाँसो के चाहियो गणतन्त्र नेपालमा? अबोध बालिकाहरूमाथि बलात्कार भएको छ, हत्या गरिएको छ, किशोरहरू अपहरित भएको छ, हत्या गरिएको छ। साग बेच्न गएकी सुत्केरी महिलालाई टिप्परले ब्याग गरेर मार्छ। त्यस्तालाई कानुन बनाउनु भन्दा मुन्टो बङ्ग्याउनुहुन्छ, अनुहार कुच्याउनुहुन्छ, आफन्तलाई नियुक्ति गर्न पर्यो भने रातारात संविधान सच्याउनुहुन्छ। राजनीतिलाई समाजसेवा भन्नुभएको छ, जनप्रतिनिधिलाई तलब तोक्नु भएको छ, दुई बोरा सिमेन्ट गाउँमा ल्याउन सक्नु भएको छैन, गाउँ गाउँमा सिंहदरबार भन्न खोक्नु भएको छ। योभन्दा ठुलो आँसु के चाहियो गणतन्त्र नेपालमा? हेर्नुहोस्, करमाथि कर थोपारेर बसिसक्नु छैन। पहिला प्याज किन्न जाँदा प्याज काट्दा आँसु आउँथ्यो, अहिले प्याज किन्दा आँसु आउँछ। बाउको तलब 18,000, छोरोको फिस 24,000, भन्नुहोस् त्यो परिवार कसरी बाँच्छ? हाम्रो देशमा डाक्टरले काम गर्दैन, खुट्टा पसार्छ, हडताल गर्छ, खुट्टा पसार्छ। पुलिसले चोर समात्दैन, तस्करी गरेर सुन ओसार्छ। अख्तियार 30,000 खाने खरदारलाई समात्छ, 13 अरब घोटाला गर्ने सरदारलाई छोड्छ। जनता जो आए पनि जिन्दाबाद, जिउँदै मरेका छौँ, सुनको तकिया हालेर सुतेका छौँ, गरिबको दर्जामा परेका छौँ। सुन्दैछु कसले हो कुनी त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे भाषणमा। कसले हो कुनी त्रिशुलीको तुइन झिकेर चन्द्रमा जाने पुल हाल्यो रे। कृषि प्रधान देशको चमत्कार सुन्नुहोस्, अब त गुन्द्रुक पनि चाइनाबाट आउन थाल्यो रे। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। सधैँ जिन्दाबाद भन्ने जनताको अल्छीपनलाई यसै सन्देशद्वारा घोक्र्याउन चाहन्छु। नेपाली शब्दकोशमा लेखिएको लाछी भन्ने शब्द चाहिँ आदरणीय नेताहरूलाई टक्र्याउन चाहन्छु। सडक सडकमा आजनी छ, व्यापारी भन्दा नेता धनी छ, सहमति र सम्झौता गर्न दिल्ली जान्छ। म त्यस्तो देशको नागरिक जहाँ पुलिसले चोर्छ, अदालतले घुस खान्छ। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो हिलो खाल्डोले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो हिलो खाल्डोले देशलाई ढिला सुस्तीले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली गनाएको छैन, मात्र नेता गनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुणी बनाएर नचाए। स्वरूप र संज्ञालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड बन्नुपर्छ, दुई सर्प बीचको गरुड बन्नुपर्छ।